हाम्रो दाइ नभ्याएर मैले आज गरिदिएको हो। के भन्छ, काजु, काँचो बदाम अनि यो किसमिस अनि यो घिउ अनि यो चाहिँ सब्जीमा हाल्नुलाई यो सुकमेल। चिरफाड हुँदैछ कुखुराको। यो चाहिँ गाउँले स्टाइलको मिक्सचर। यहाँ देख्न सक्नुहुन्छ हाम्रो राइस बियर, नेपालीहरूको चाहिँ एकदम राइस बियर है यो चाहिँ। ओ, तातो। ए, धुवा उडेको देख्न सक्नुहुन्छ। Hello guys, welcome to my brother's vlog. म चाहिँ आज दादाको साडो भ्लग बनाउँदैछु किनकि हाम्रो दादा is very busy. यहाँ देख्न सक्दै हुन्छ, यहाँ हाम्रो दिदी चाहिँ पुलाउ बनाउँदै हुन्छ, उता दादा चाहिँ मासु पोल्दै हुन्छ, कुखुरा पोल्दै हुन्छ। Because it's my birthday. आज चाहिँ मेरो बर्थडे भएकोले सबैजनाले मिलेर बर्थडे गरिदिन लाग्नु भएको छ। मलाई खासै भ्लग गर्न चाहिँ आउँदैन, किनकि भ्लग कहिले गरेको छुइनँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला, जस्तो भए पनि मन पराइदिनु, लाइक गरिदिनु। सो let's see आजको कस्तो हुँदो रहेछ बर्थडे पार्टी। ओके गाइस, मेरो छोराले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कुखुरा बोकेर जान्छ। यहाँ दादाले मार्नुहुन्छ यो। यहाँ अब हाम्रो दाइले हतियार बोकिसक्नु भएको छ, देख्दै हुनुहुन्छ।
काट्ने हो नि फेरि।
गाइस, यता बाहिरको हलिचली चाहिँ कस्तो छ हेरेर देखाउँछु है त। यता छोरी आइसक्नु भएको छ डेक बोकेर भयो नाच्ने भनेर। यता खैनी मोल्दै हुनुहुन्छ एज अलवेज।
एज अलवेज हाम्रो यहाँको उयो हो नि त खैनी is.
Now I make salad.
ल यहाँ घटना भयो है गाइस, झन्डै फोन उठेन। हाम्रो बडाबा चाहिँ आउनुभएको छ भर्खरै बजारबाट, बडी उता बसिरहेको छ। आजको दिन चाहिँ हेर्नुभएको छ कस्तो छ, पुरै पानी सिप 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 परिरहेछ। यस्तै बेला जन्मेको थिएँ नि त गाइस, म के गर्नु अब। यो चाहिँ किचन पागर।
यो के हो?
यहाँ चाहिँ मेरो छोरा छ, के भन्नु चाहनुहुन्छ? अनि
अनि के भन्नु?
नमस्ते मात्रै। यहाँ हाम्रो दिदी पुरा अचार बनाउँदै, जस्तो कि मैले अघि पनि देखाएको थिएँ तपाईँहरूलाई, यहाँ अचार बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले, झान्दै हुन्छ यहाँ यो यसको लागि। अनि यहाँ चाहिँ पुलाउ बनाउने भनेर फुपू र दादा जानुभएको थियो बजार। यहाँ सामानहरू ल्याउनु छ, फ्रुट्सहरू, यो उयो हो भन्नु काजु, कस्तो फट्टे नआएको यसको नाम पनि काजु, किसमिस अनि यो हो, खै नामै बिर्सेँ मैले त यसको। यहाँ हाम्रो दादाले चाहिँ एकदम कोलको पत्ता काटेर ल्याइसक्नु भएको छ। यहाँ अब यहाँ चाहिँ कुखुरा राखेर छप छप हान्ने हो। गाइस, म कस्तो बोलिरहेको छु, जस्तो बोले पनि मन पराइदिनु होला। अलिक सस्तोवाला भ्लगर हो म चाहिँ एक दिनको फिलहालमा। यता हाम्रो दाइ नभ्याएर मैले आज गरिदिएको हो।
यो चाहिँ मैला नलाग्नुको लागि सफा गर्नलाई सजिलो हुन्छ भनेर कलपत्ता काटेर ल्याएको, किनभने अब कलपत्ता is the best होइन गाइस?
Yes, of course. ल गाइस, हाम्रो दाइले चाहिँ दादाले चाहिँ यहाँ ब्रोइलर लिएर आउनु भइसक्यो, यहाँ राख्नु भएको छ। यहाँ चाहिँ अब दिदीले के भन्छ पुलाउ पकाउनुको लागि।
Just bite one, okay?
के को बाइट वान हुँदैन यता।
काजु बदाम।
उम्लाको पानी, अहिलेको उम्लेको पानी लिएर राखिसक्नु भएको छ, कुखुरालाई हालिसक्नु भएको छ। अब यस भुत्लाउने काम गर्नु हुनुहुन्छ।
गाइस, यसरी हामी चाहिँ गरम पानीमै यसको खुट्टाको यो चाहिँ उखालिदिएको, किनभने अब पोल्नु सेल्नु झमेला हुन्छ अनि तातो भइसकेको बेलामा यति बेला उखालिदिने राम्रो नि उक्किन्छ। पोलो भने चाहिँ अलिक ढिलो हुन्छ क्या, त्यही भएर अनि दुई दोबारा काम गर्नुभन्दा एकचोटि काम गरेको राम्रो होइन कि गाइस। यो चाहिँ म भाइलाई दिँदैछु।
म कहाँ बस्छु?
अब यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ पोलाउहरूको, अनि यहाँ हाम्रो सोल्टी हुनुहुन्छ, भुट लाउने काम अर्कोको पालि।
यहाँ राख्नु।
के भन्छ, काजु, काँचो बदाम अनि यो किसमिस अनि यो घिउ अनि यो चाहिँ सब्जीमा हाल्नुलाई यो सुपमेल।
जाल भिटा भनेर म यहाँ पुलो बसाउनु रेडी गर्छु।
पुलाउ गाइज। यहाँ चाहिँ पुरा धमाधम छ है कुखुरा भुटाल्नुमा। यहाँ दिदीले बनाइसक्नु भएको छ, बनाउनु थाल्नुभयो। कस्तो मिठो बास्ना आएको गाइज, अहिले खाम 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 भइसक्यो। यहाँ हाल्नुहुन्छ काजु, किसमिस। हाम्रो सेफ हो नि हाम्रो घरको। जे ओकेजन होस्, बिहे होस्, बर्थडे होस्, रन्जिता दिदीलाई बोलाउनुहोस्। यहाँ हाम्रो माइली फुपूले चाहिँ गाजर बिसेर आउनुभएछ पुलाउमा हाल्नुलाई, तर पनि केही छैन, कभी कभी होता है। चामल अब चाहिँ पानी हालिसक्नु भएको छ दिदीले, टक्क अब छोपेर पाक्छ।
जान त
हाम्रो दिदी चाहिँ आइसक्नु भएको छ कामबाट।
को?
भ्लग आज नाच्ने कि ननाच्ने? नाच्ने कि ननाच्ने?
नाच्ने।
नाच्नुपर्छ। आमा छोरी ठुम्का मार्नुपर्छ। यहाँ चाहिँ कुखुरा बल्दै हुन्छ दाजुले।
गाउँले स्टाइल।
गाउँले स्टाइल हो क्या गाइस, यसरी पोलेर चाहिँ अब होइन हल्का डढाएर चाहिँ अब यसलाई काटकुट गर्ने हो।
यहाँ चाहिँ हाम्रो दादाले अब मासु चपचप गर्न थाल्नुभयो है। प्रोफेसनल हो नि फेरि। पुरा चिरफाड हुँदैछ कुखुराको। यो चाहिँ गाउँले स्टाइलको मिक्सर, एकदम खतरा।
अचारमा मिठो हुन्छ क्या। तिल तिल भनिन्छ यसलाई।
केही चाहिँदैन है गाइस, यहाँ के भन्छ मिक्सर पनि चाहिँदैन, यसरी भुट्ने हो, के अरे तातो कराईमा भुट्ने हो एकछिन, अनि त्यसपछि यसरी पिस हो।
टेङ्गा छ त
यता मासु काट्दै हुन्छ दादाले।
अब यो चाहिँ जर्छ त अब बाउ छोरी सास जान्छ।
टाउको, खुट्टा, आन्द्रा, भुँडी, कलेजोहरू। अनि यो चाहिँ म चाहिँ पोलेर खानु पऱ्यो भनेर बस्छु।
दामी दामी तेल आउँदैन।
गाइस मेरो चाहिँ केही काम छैन है, किनकि म बर्थडे गर्ल हो, केही काम नगर्नु भन्नुभएको छ मलाई चाहिँ।
यतै बसेको भन्दा
म चाहिँ त्यही त यत्रो दिदी हुन्छ, यत्रो यहाँ दादा हुन्छ, बडा बडी सबैजना हुन्छ, अनि किन गर्नु होइन?
यहाँ गर्ने दिदी छँदैछ। बोलेर त आफै बोलेर।
होइन नगर्ने होइन, मैले गर्नु खोजेको त नगर नगर भन्नुहुन्छ नि, के गर्नु त अब यस्तो।
आजको लागि त रानी, आजको लागि त क्विन।
अरू दिन त कोही जन्मेको दिन त कुही नै हुन्छ नि त, अनि पुरा हिरो भएर गर्दै निस्किन्छ नि त।
हो देख्नुभयो क्विन, यस्तै हो नि। अब आज म खालि हेर्ने हो, खाने हो, इन्जोय गर्ने हो गाइस। लेग पिस चाहिँ हामी दाजु बहिनीको,
उनीहरू त मासै दिन्न, उनीहरू राम्रो चिज चाहिँ उनीहरू खाने अरे।
यो दाजु बहिनीको
बानीलाई भनिदिन्छु
बाँध्ने हो, it's okay.
मन दिनेलाई भनिदिनु है, मन दिनेलाई मन दिनु।
यो चाहिँ तितेको लागि, भुटानको लागि कि के को लागि दिदी?
फुचेलाई
यो भुटानको लागि।
भुटन भुटन
यहाँ हेर्नु सक्नुहुन्छ जुनो दिदीले केलाउँदै हुनुहुन्छ आन्द्रा भुँडी।
दिन्न, पहिले खाना दिन्छु अनि म
दुई चार शब्द भनिदिनु न मेरो लागि लु।
अनि धर्म हुनुपर्छ, राम्रो राम्रो कमाइ गर्नु, राम्रो राम्रो यता सिके बुद्धेले सबै काम गरेर हेर्नु, बुढीलाई हेर्नु, बुढालाई हेर्नु।
हस्, हुन्छ, हस्, हेरिहाल्छु नि बडीलाई।
Okay okay, yes good.
okay good. दादाले पुरा जाँड छान्दै हुन्छ है खानुलाई, खुवाउनुलाई।
खानुलाई त होइन, खुवाउनुलाई चाहिँ हो।
ओके ओके सरी, खुवाउनुलाई। यहाँ देख्न सक्नुहुन्छ हाम्रो राइस बियर, नेपालीहरूको चाहिँ एकदम राइस बियर है यो चाहिँ। ठ्याक्कै हेर्दा दही जस्तो नि, नझुक्किनु होला। यहाँ हाम्रो दिदीले पुरा जोड लगाएर मासु, कति किलोको मासु हो यो दिदी भन्नु त?
मेबी 4 किलोको।
ओ my God, 4 किलोको मासु पुरा चलाउँदै हुन्छ, पुरा बल लाएर। यहाँ हेर्नु सक्नुहुन्छ अनुहारको एक्सप्रेसन पनि देखाइदिन्छु, गर्मीले पिल्ला भएको अवस्था। उता चाहिँ हाम्रो मासु पोलाइ हुँदैछ,
Leg piece.
Leg piece.
मासु पाकिसकेको छ गाइस हाम्रो, खतरा देख्दै हुन्छ यहाँ।
Leg piece guys.
Guys, मासु
लेग पिस खाँदैछु हामी चाहिँ है।
तातो ए धुवा उडेको देख्छ। यो चाहिँ
भुटुवा।
भुटुवा।
This is broiler. ल है साथीहरू, यहाँ चाहिँ ब्रोइलरको पेटुवा पाक्दैछ, भुटुवा। यहाँ सबै मिक्स छ, खुट्टा, टाउको, कलेजो, पाङ्रा अनि के भन्छ आन्द्रा भुँडीहरू सबै मिक्स छ है यहाँ। यता चाहिँ डान्स हुँदैछ है। यहाँ चाहिँ मेरो दाइ मेरो साथीहरूसँग बोल्दै हुनुहुन्छ। यहाँ मेरो साथीहरू, यो सबै मेरो साथीहरू है गाइस। यो प्रकृति हो, प्रकृति राई। यहाँ सदीक्षा राईको अनुहार देखाउनु होला प्लिज। यो दिया छेत्री अबि उठेकी हेरे राम्री भन्नुलाई। ल है, हामी चाहिँ दाजु बहिनी गफ गर्दै बसिरहेको छौँ है गाइस। गाइस, मैले चाहिँ यस्तो सरप्राइज पाएँ नि आज मैले दादा फुपूहरूकोबाट यस्तो सरप्राइज पाएँ। यस्तो दामी केक ल्याइदिएको रहेछ मलाई चाहिँ 30 रुपियाँको एउटा बन बिस्कुट भरेर यस्तो ढाँटेर यति खुसी लाग्यो आज। रुनु मात्रै सकिनँ है गाइस, म रुनु चाहिँ आएन, एकदम खुसी भएँ धेरै नै। हाम्रो फुपूले चाहिँ मलाई यहाँ ढाँटेर केक ल्याएको छ भनेर यस्तो 30 रुपियाँको बनको केक ल्याएर यति कतिको केक ल्याइदिएको हो नि, यस्तो दामी केक, धेरै खुसी लाग्यो। ल है, मेरो अब केक काटिसकेपछि यहाँ खानाको धमाधम हुन्छ। कस्तो छ त खाना? किन चाहिँ हाम्रो दिदी पुरा अलस तलस हुँदै कसैलाई को कोलाई के के पुगेको छैन पुरा च्याउँदै हेर्दै हुनुहुन्छ। यहाँ पुलाउ, मासु। गाई सबैजना बर्थडे खाएर चाहिँ यहाँ सबै मातिरहेछ भने नि यहाँ हाम्रो फुपू भात खाँदै हुन्छ है। ओ बडी काका देखाउँछ सब धुत छन् धुत। यहाँ हाम्रो दिदी। ए अघि बोलेको त
यो त कति भाग्यमानी।